कोही परपुरुषसँग बिहे गर्न त परको कुरा, कसैसँग बोल्यो भने पनि त्यसलाई चरित्रहीन भन्छन्, मर्न समेत बाध्य गराउँछन्।
सुनमायाजी, तपाईँले भनेको कुरा पनि एकदम ठिक हो, तर तपाईँ यो घरमा एक्लै हुनुहुन्छ। तपाईँको मनमा कति पीडाहरू छ भनेर कसैले सोचेको छ?
जोसँग बोलिरहेको थियो उसैसँग गए हुन्छ।
यसरी लुकी लुकी भेट्नु र फोन गर्नु भन्दा त उसैसँग गए हुन्छ। किन मसँग तडपी तडपी बस्नु पर्यो तिमी?
त्यो अन्तरीको घमण्ड तोड्नलाई हामीले यति ठुलो षड्यन्त्र गर्यौँ, तर अझ त्यो ठुला ठुला कुरा गर्छ।
आमा, तपाईँ पिर नमान्नुहोस्। त्यो अन्तरीको घमण्ड तोड्ने मसँग एउटा उपाय छ।
कस्तो उपाय छ छोरी?
त्यो टुल्की भनौदीको घर भाँड्नुपर्छ हामीले।
आजसम्म त म चुप लागेकै थिएँ र मैले सहँदै पनि आएकी थिएँ, तर अब म सहन सक्दिनँ। उहाँले मलाई बारम्बार बिना गल्ती नै आरोप लगाउँदै आइरहनु भएको थियो। हुँदा हुँदै आज आएर त मलाई उहाँले चरित्रहीनै भन्नुभयो।
अनि कता जान लागेकी?
माइत जान लागेकी ठुली आमा।
बुहारी, अलि ढिलो भयो भने गाडी छुट्छ, हिँड छिटो।
हुन्छ ल त ठुली आमा, हामी लाग्यौँ।
हुन्छ नानी। हेर यसको चुरीफुरी, मलाई यत्रो यत्रो आँखा पल्टाएर गई। यसको चुरीफुरी कति दिनसम्म चल्छ हेरौँला म पनि। कुन दिन लारुने आमाले यसलाई घोक्राएर निकाल्छिन् अनि थाहा पाउँछ। मैले तिम्रो सुमित्रालाई केही पनि गरेको छैन, मलाई केही पनि नगर है, मैले केही पनि गरेको छैन, केही गरेको छैन।
यो दिदीले को सुमित्राको नाम लिँदैछ? मैले यो दिदीको कुरै बुझ्दैन।
यो घरमा कोही छैन क्या हो? चिया खान पाइन्छ? कसैले सुन्यो? चिया खान पाइन्छ?
चिया खान त पाइन्छ कि ड्याड, तर चिया खानको लागि चिया बनाउने मान्छे पनि त चाहिन्छ।
किन घरमा काम गर्ने मान्छे आएको छैन र?
तपाईँको मान्छे चिया बनाउन आएको छैन, मम्स भित्र पूजामा व्यस्त हुनुहुन्छ, त्यसैले चिया नबनाएको ड्याड्स। चिया खाने मन गरेर मात्र हुन्छ त? चिया बनाउनको लागि तपाईँको मान्छे आएको छैन ड्याड, अनि हामीले चिया नबनाएको।
ल नमस्ते।
नमस्ते। टुल्की चाहिँ खै त?
ड्याडले सोधेको सुनेनौ?
लाउरे बा, टुल्की त बहिनी लिएर माइत गएकी छे।
के रे माइत गयो अरे? यो सब तिमीले काम गर्नेलाई टाउकोमा टेकाएर पुलपुल्याएर यस्तो भएको। अब यहाँ काम गर्ने को आउँछ?
म छु त लाउरे आमा काम गर्ने।
त मात्रै भएर हुन्छ? मम्स, ड्याड्स, मैले त पहिल्यै तपाईँहरूलाई भनेको यिनीहरूले ऋण तिर्न सक्दैन भनेर। लक्ष्यु, तैँले मात्र काम गरेर ऋण कसरी तिर्छस्? तेरो बुढी त माइत गइछे, के टपरेर हेर्छस् नि? जा खुरुक्क काम गर्नु।
आमा, तपाईँ यहाँबाट फर्किनुहोस्, हामी आफै जान्छौँ अब।
अब तिमीहरूले बिच बाटोमै छोडेर फर्किन्छु त? फर्की पनि माथिसम्म गाडी चढाएर फर्किहाल्छु नि।
आमा, तपाईँले हामीलाई माथिसम्म गाडी चढाएर फर्किँदा फेरि उता लाउरे बाका घरमा काम गर्न जान ढिला हुन्छ। फेरि तपाईँ त्यहाँ ढिला जानुभयो भने लाउरे आमा रिसाउँछिन्। त्यसैले तपाईँ घर फर्किनुहोस्, हामी जान्छौँ कि पिर लिन पर्दैन।
बुहारी, अब तिमी आनन्दले माइत जाऊ। तिमीले यताको घर व्यवहार कामका समस्याहरूका केही पिर लिनु पर्दैन। झन् तिमीलाई घरको धेरै पिर भयो भनेर 2-4 दिन भए पनि माइजूको काखमा आनन्दले बसौली भनेर माइत पठाउनु लाग्यो। अनि सुन, त्यो लच्छे डाँकाले भनेका कुराहरू जति पनि छन् नि त्यो मनमा खेलाएर पिर लिएर नबस्नु। अनि सुन, त्यो लच्छे तिमीलाई लिन नआउँदासम्म आनन्दले माइतीमै बस्नु। म त्यसलाई जसरी हुन्छ लिन पठाइहाल्छु। अब म पनि तिमीसँग छुटेर बस्न धेरै दिन कहाँ सक्छु त नि। ल हिँड अब जाउँ।
होइन आमा, हामी यहाँबाट जान्छौँ।
बुहारी, कहाँ खुट्टा ढोग्न लगाइराखी भने? मैले तिमीलाई मेरो बुहारी होइन, मैले आफ्नो छोरी समान गरेर मानेकी छु। तिम्रो ठाउँ मेरो खुट्टामा होइन बुहारी, यहाँभित्र छ, मेरो मनभित्र। राम्रोसँग जा मालती, राम्रोसँग जानु है। अनि तिम्रो दिदी छ नि यो, तिमी भन्दा पनि असाध्यै नबुझ्ने छ। यसले फेरि यताको मेरो घरको पिर लिलिन्, तिमीले पिर नलिनु दिदी भनेर सम्झाउनुहोस्। राम्रोसँग जा, रुने हिँड्ने बेला रुन हुन्न, सायद पर्दैन फेरि।
हुन्छ, आफ्नो ख्याल गर्नु।
ल।
हामी ढिलो त भएन नि। पर्ख है, म भनिदिन्छु। हेलो।
तिमी माइती गएको हो टुल्की?
अँ,
किन एक्कासी माइत गएछौ, के भएर?
त्यस्तो केही पनि होइन आदित्य, माइत जान पनि मन लागिरहेको थियो, फेरि बहिनीको पनि स्कुल बिदा थियो, त्यसैले हिँडेकी।
तिमी कहाँ छौ भन त, म आइहाल्छु।
होइन, अहिले नआऊ आदित्य, म र बहिनी सँगै छौँ।
मालती सँगै भएर के भयो त? तिमी एक्कासी माइत जाने मान्छे त होइन। तिमीलाई केही न केही त भएकै हुनुपर्छ। मलाई नढाँटी भन त, कि लच्छुले गाली गर्नुभयो तिमीलाई?
त्यस्तो केही पनि भन्नुभएको छैन, म आफ्नै रहरले हिँडेकी। ल गाडी पनि आयो, मैले फोन राखिदिएँ है।
Hello hello.
दिदी के भयो?
केही भएको छैन,
अनि किन निराश देखिनुहुन्छ त?
तिम्रो दिदी कहिले पो खुसी भएकी छ र। हिँडेछ।
दिदी, दिदी मलाई बचाउनु, दिदी मलाई बचाउनुहोस् न।
मालती नडराउ नडराउ, उहाँले केही पनि गर्नुहुन्न, नडराउ।
होइन, यो गाउँमा म देखेर मान्छे किन डराएको होला? मेरो अनुहारमा त्यस्तो के छ र सबैजना डराउँछ? यो गाउँमा त तपाईँहरूलाई त कहिल्यै देखाएको छैन त।
तपाईँले हामीलाई देख्नु भएको छ, तर चिन्नु मात्र नभएको सुरेन्द्र दाई।
सुरेन्द्र दाइ रे, तपाईँले मलाई चिन्नुहुन्छ?
किन नचिन्नु, राम्ररी चिन्छु। म चाहिँ ज्वालामुखीको बुहारी टुल्की।
ए ज्वालाको बुहारी, ए लक्ष्यको बुढी हो।
हजुर हो।
लक्ष्यले बिहे गरिसक्यो? लक्ष्य त सानो बच्चै थियो।
अहिले पनि हाम्रो भिनाजु बच्चै जस्तो त हुनुहुन्छ नि।
मालती किन बढी बोलेको?
सरी दिदी।
यो गाउँमा त के के परिवर्तन भइसकेको रहेछ, मलाई त के पनि थाहा छैन। बहिनी, तपाईँलाई थाहा छ भने मेरो विगतको कुराहरू बताइदिनु न।
सुरेन्द्र दाई, केही समय अगाडि तपाईँको मानसिक सन्तुलन गुमेको थियो। तपाईँले बाटोमा कुनै पनि छोरी मान्छेलाई भेट्ने बित्तिकै मेरी सुमित्रा मेरी सुमित्रा भनेर बाटो छेक्ने गर्नुहुन्थ्यो र कुनै छोरा मान्छेलाई देख्ने बित्तिकै मेरी सुमित्रा खोइ मेरी सुमित्रा खोइ भनेर लखेट्नुहुन्थ्यो। दाईलाई कति मान्छेहरूले त कुटपिट पनि गर्थे। दाईको त्यो अवस्था देखेर साह्रै दुःख लाग्थ्यो, तर आज एक्कासी दाईलाई यस्तो अवस्थामा देख्न पाएँ, साह्रै खुसी लागेको छ दाई।
ओहो, मेरो जीवनमा त यत्रो घटना घटाएर मलाई के पनि थाहा भएन।
बिचरा हजुरलाई के थाहा होस् र, हजुरको अवस्था नै त्यस्तो थियो। साँच्ची दाई, हजुरलाई कसरी ठिक भयो?
बहिनी, त्यो अवस्थामा कसरी पुग्यो भने मलाई केही थाहा छैन र यो अवस्थामा कसरी आएँ के पनि थाहा छैन। हजुरले मेरो विगतहरू सबै कुराहरू बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यसमा धन्यवादको के कुरा, फेरि बहिनी पनि भन्नुहुन्छ अनि तपाईँ हजुर पनि भन्नुहुन्छ। मेरो नाम टुल्की हो, मलाई तिमी भने हुन्छ।
हस् बहिनी। अनि उनी नानी को नि?
यी मेरी बहिनी मालती हुन्।
ए, अनि बहिनीहरू कता हिँड्नुभएको होला?
हामी माइत जान लागेका दाई।
हस्, ल बिस्तारै जानुहोस् होला।
हुन्छ, हामी गयौँ त। हुन्छ दाई, हुन्छ, हिँड।
ल शुभ यात्रा छ बहिनीलाई।
हुन्छ दाई।
नमस्कार मखमली दिदी।
सुन्नु न, हजुरको लागि एकदम खुसीको खबर छ। त्यही सुनाउँ के भनेर फोन गरेँ कि
कस्तो खुसीको खबर हो मखमली दिदी?
हजुरको भान्जी टुल्की हजुरकै गाउँतिर आउँदैछिन्।
टुल्की भान्जी यतै आउँदैछिन् रे?
हो, यसो बुझ्दा एकदम ठुलो झरो परेर निस्किए जस्तो लाग्यो। अनुहार पनि मलिन देखिन्थ्यो। के सोधौँ भनेको ज्वालामुखीले गाडी छुट्छ भनेर लगिहाली। मेरो विचारमा भान्जी आएको बेलामा तपाईँहरूको व्यवहार मिलाएको राम्रो हुन्छ जस्तो लाग्यो हजुर। आफ्नो त मनमा पाप छैन, देखाएको कुरो सुनेको कुरो भन्ने हो। ल है हजुर, बुझ्नुभयो नि हजुर मैले भनेको कुरा?
बुझेँ दिदी, बुझेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म फोन राख्छु है।
हुन्छ हजुर हुन्छ। अब केही न केही रहनको मच्चिन्छ।
आमा, ए आमा,
ओइ, किन घरै उचालिने गरी कराएकी होस्?
यहाँ आउनु न के, आउनु न।
म यहाँ काम गर्दैछु, आउँदिनँ।
खुसीको कुरा छ के, काम भन्दा पनि बढी खुसीको कुरा छ, छिटो आउनु न।
के भन्छी हो? भन, के भयो?
आमा, अब हाम्रो प्लान सफल होला जस्तो छ।
के भन्न खोजे कि? अब बुझ्ने गरी भन्न।
आमा, त्यो टुल्कीलाई त्यसको घरबाट निकालिदिए जस्तो छ।
होइन, के भन्छी हो?
हो के आमा, त्यो टुल्की यता आउनलाई घरबाट हिँडिसकिरे क्या।
हो र छोरी, अब हामी यहाँ खुसी हुनुभन्दा पनि सतर्क भएर बस्नुपर्छ। टुल्की आइसकेपछि त त्यो टुल्कीले तिमीलाई खोज्छे, त्यो अन्तरेलाई सोध्छे, त्यो अन्तरेले हामीलाई शङ्का गरे जस्तो छ, हामीलाई नराम्रो हुन पनि सक्छ छोरी।
आमा, मेरो दिमागमा एउटा योजना आयो।
कस्तो योजना छोरी? हो छोरी, त्यसै गर्नुपर्छ। त्यो टुल्की आएर तिमीलाई फस्ला फुस्लुक पार्ली, तिमी फेरि मक्ख परेर जाउली नि।
कहाँ जान्छु आमा? जाँदिन। यो देविका पहिला जस्तो छैन, अब त परिवर्तन भइसक्यो। पहिला पो मलाई केही थाहा थिएन, जसले जे भन्यो त्यही गर्थेँ, जसले जे गर भन्यो त्यही मान्थेँ। अब त म मान्नेवाला छैन। तपाईँ ढुक्क हुनुहोस् आमा, तपाईँको यो देवीका छोरीले तपाईँको शिर झुक्न दिने छैन।
रकी बाबु नमस्कार।
नमस्ते नमस्ते। यतिखेर चाहिँ के खान आएको नि?
हेर्नु न, आज बुहारी माइत गयो कि त्यसलाई बाटोसम्म छोड्न गयो बाबु, त्यही भएर खाममा आउन अलि ढिला भयो।
भयो भयो, धेरै सफाइ दिइराख्नु पर्दैन। पैसा तिर्न सकिँदैन भने गाउँ छोडेर गए हुन्छ।
के भयो बाबु?
के हुनु नि मम, बाहिरतिर यसो जाउँ भनेको यस्ताको अनुहार देख्नु पर्यो, साइतै बिग्रियो नि।
तँ चिन्ता नगरी जा, योसँग म कुरा गर्छु, तँ जा आफ्नो काममा।
नमस्ते लाउरेनी आमा।
नमस्ते नमस्ते। तेरी बुहारी माइत गइरे हो?
हो लाउरेनी आमा, अब अहिले मालती नानीको स्कुल पनि बिदा छ। उता बुहारीको माइतीबाट पनि मामाले भान्जीको स्कुल बिदा भयो भने दुइटै भान्जीहरूलाई पठाइदिनु भन्नुभयो, त्यही भएर पठाइदिएको लाउरेनी आमा। के गर्नु अब, हामी दुखीलाई जहिले पनि दुःखमाथि दुःखै दुःख, कहिले समस्याहरू टरेर जाने होइन।
सधैँ तिमीहरूकै मात्रै पीडा हुन्छ, तिमीहरूकै मात्रै दुःख हुन्छ। तिमीहरूको यो दुःख र पीडा सुन्दा सुन्दा नि मेरो जिन्दगी बित्ने भयो। तिमीहरूलाई काममा आउन दिक्क लागे जस्तो छ। सबैभन्दा सजिलो उपाय सबै हामीहरूको ऋण तिर, अनि त्यस पछाडि ढुक्कसँग घरमै गएर बस। सधैँभरि एउटै कुरा भन्दा हामीलाई पनि नराम्रो लाग्ने अनि तिमीहरू सुन्नेलाई पनि नराम्रो लाग्ने। त्यसैले अब कसरी हुन्छ खुरुक्क सबै ऋण तिर।
लाउरेनी आमा, अब यत्रो पैसा मैले कहाँबाट ल्याएर कसरी तिरौँ भन्नु? त्यही हजुरको ऋण तिर्न नसकेर त हजुरको घरमा यसरी काम गरेर बस्नु परेको छ।
अनि तिमीहरूले जिन्दगीभर यसै गरेर सक्छौ त कि तिमीहरूको घर जग्गाको मोल गरेर छोडिदिया हो? तिमीहरूले लिएको ऋण भन्दा घर जग्गाको मोल बढी भयो भने फिर्ता गरिदिउँला, होइन भने सकियो। ऋण तिर्ने विचार गरिस् कि घर छोड्ने विचार गरिस्?
त्यसो नभन्नु लाउरिनी आमा, यत्रो परिवार लिएर म कहाँ जाऊँ भन्नु त?
भयो भयो, हात जोडिराख्नु पर्दैन, काममा खुर्क जाऊ।
अनि तिमीलाई चाहिँ यिनीहरूले लिएको ऋण फिर्ता गराउन मन छैन?
त्यस्तो होइन के बुढी, ज्वालामुखीको बुढो पनि छैन, छोरोले पनि पैसा कमाउने काम पाएको छैन। श्रीमान नभएको महिलालाई गाउँबाट यसरी निकाल्न मिल्दैन। अनि यिनीहरूको घर जग्गा हरपेर बस्न नि सुहाउँदैन नि। मानव भएर जन्मेर मानवता नै बिर्सेर बस्नु भएन नि। त्यसरी तिमी चुप लाग, ज्वालामुखी काममा जाऊ।
तिमीलाई यिनीहरूको त्यति धेरै माया लागेको हो भने सबै परिवारलाई ल्याएर यही घरमा राख। छोराले त भन्दै थियो हाम्रा बाको चाल ठिक छैन भनेर, यी आज त आफ्नै आँखाले देखे नि।
तिमी अलि बेसी बोल्दैछौ, म यो समाजमा बस्नु छ, यो समाजको डर छ, समाजमा मेरो छुट्टै पहिचान छ, सबैले मलाई मान्छन्। आज मैले उसको घरबाट निकालेँ भने भोलि समाजले मलाई के भन्छ? तिमीले यस्तो कुरो कहिल्यै सोचेको छौ? तर के सोध्थ्यौ र? तिमीहरू आमा छोरालाई त आफ्नो खुसी भए पुग्छ, तर मलाई त समाज चाहिन्छ।
ल ल, अब तिमी यही समाजको डर मानेर बस। यत्रो घर बनाउँदा हामीलाई लागेको ऋण चाहिँ यो समाज आएर तिर्दिन्छ? अरूलाई ऋण दिएको दिएकै गर्दा आफैलाई ऋणमाथि ऋण पर्छ, अनि तिमीले थाहा पाउँछौ।
सर कता लाग्नुभयो हजुर?
ए रिठे, यसो गाउँतिर जान आँटेको। सुन न, टुल्की त एक्कासी माइत गइछे, लच्छु र टुल्की बिच के झगडा परेको हो र?
झगडा परेको त थाहा भएन सर, तर टुल्की बहिनी माइत जाँदा बाटोमा भेट चाहिँ भएको थियो। टुल्कीलाई मैले निराश देखेको थिएँ। त्यो रक्कीले लच्छुलाई उचालेर चाहिने नचाहिने कुरा लगाएको हुनुपर्छ। सायद त्यही कारणले लच्छु र टुल्की बिच झगडा भएको पनि हुनसक्छ।
यसो के रहेछ कुरा लच्छुसँग बुझ न त, टुल्की यसै माइत जाने खालको मान्छे त होइन।
हुन्छ सर, के रहेछ म बुझ्ने कोसिस गर्छु।
ल।
अन्तर दाइ,
ओ ए नमस्ते, ल ल बस।
दाइ नमस्ते।
अनि राजकुमार भाइ, आज कताबाट बाटो बिरायो त नि?
हजुरलाई नै भेटौँ भनेर आएको दाइ।
ए केही काम थियो कि भाइ?
काम भन्दा पनि दाइ एउटा खबर सुनेको थिएँ, त्यही बुझौँ कि भनेर आएको।
त्यस्तो के खबर हो र भाइ?
दाइ बाटोमा दुर्गादेवी दिदी भेटेको थिएँ, एक्कासी मेरो छोरी हराइन् खोजिदिन पर्यो भनेर गुनासो पोख्दै हुनुहुन्थ्यो। हुन त दुर्गादेवी खासै भरलाग्दो मान्छे त होइन, मलाई तिनको कुरामा त्यति विश्वास लागेको छैन। फेरि अस्ति देवीका भाउजू माइत जाँदै गर्दा मेरो आफ्नै आँखाले देखेको थिएँ, त्यो कुरा त मैले भनिहालेँ। दुर्गादेवीले एक्कासी यस्तो कुरा गर्दा म अचम्म परेँ, त्यही भएर उनीहरूले पुलिस केस गर्नुभन्दा पहिले नै के रहेछ कुरो भनेर बुझ्न आएको नि दाइ। अनि साँच्ची देवीका भाउजू हराउनु भएको भन्ने कुरो सुनेको थिएँ, हजुरलाई थाहा छ कि छैन?
राजकुमार भाइ, म ओडाबाट आउँदाखेरि घरमा तालचा लगाएको थिएँ। मैले सोचेँ यतै वल्तिर पल्तिर कतै होली भनेर। म यसो खोज्दै जाँदाखेरि भाइसँग बाटोमा भेट भइहाल्यो। त्यसपछि थाहा भयो कि त्यो त माइत गइछ भनेर। त्यसपछि मैले ससुरालतिर पनि फोन गरेर बुझेँ, तर त्यहाँ पनि गएकी रहन्छ। अनि खास कुरा के हो भने राजकुमार भाइ, दुर्गा देवी र देवीका मिलेर मलाई फसाउनलाई षड्यन्त्र रचेका हुन्। यो सब थाहा पाएर पनि म चुप्प लाएर बसेको हो। पुलिस केस गर्ने त यिनीहरूको नाटक मात्रै हो। अब यिनीहरूले पुलिस केस गरिहाले भने पनि भाइले मलाई सहयोग गर्नुपर्छ। यथार्थ कुरा त मैले भाइलाई बताइहालेँ।
हुन्छ दाइ, मैले सकेको सहयोग गर्छु नि। अहिले म जान्छु।
होइन भाइ, चिया खाएर जाउँ कि?
पर्दैन दाइ, पछि खाउँला, अहिले गएँ है।
ल त ल।
हस् दाइ।
दिदी, अब त हामी मामा घर आइपुग्नु लाग्यौँ है।
हो नि बहिनी।
अस्ति त मामा र माइजू हाम्रो घरमा हामीलाई खबर नगरी सरप्राइज दिनुभएको थियो, अब हामीले सरप्राइज दिने पालो आयो।
ल ल, हिँड छिटो।
पीडै पीडा सहन्छे आमाको माया चाहन्छे टुल्की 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 टुल्की।
टुल्की, कतिखेर आएकी तिमी? के भयो टुल्की, तिमीलाई आमाको साह्रै याद आयो हो? नरो टुल्की छोरी, तिम्रो आमा नभएर के भयो त? म पनि त तिम्रो आमा जस्तै हुँ, म पनि तिमीलाई धेरै माया गर्छु। नरो छोरी, नरो। ल हेर टुल्की छोरी, तिमीलाई यहाँ कोही पनि नहुँदाखेरि मन दुख्न सक्छ, फेरि सबैको याद आउँछ। तिम्रो लागि म छु त, म पनि उता एक्लै छु। हिँड अब हाम्रो घर जाने।
होइन आन्टी, भर्खरै आएकी छु, अहिले म मामाकैमा जान्छु, अलिक समय बस्छु, पछि आउँछु नि म।
ल ठिकै छ नि त टुल्की छोरी, आफूले आफूलाई मन सानो नबनाउनु है, अनि निराश पनि नहुनु। ल राम्रोसँग बस्नु है। मालती छोरी तिमी पनि राम्रोसँग बस है।
हुन्छ आन्टी। हुन्छ आन्टी।
हेलो आमा।
हेलो बुहारी, कहाँ पुग्यौ?
आमा, हामी भर्खरै माइती घर पुगेर अब मामाको घरमा जाँदैछौँ।
ए हो र, त्यहाँ बाटोमा जाँदाखेरि साह्रो गाह्रो त केही भएन नि?
अँ, केही पनि भएन आमा, हामी राम्ररी नै आइपुग्यौँ।
ए ल ल, अनि पुग्ने बित्तिकै यसो फोन लाउनु पर्दैन त? आफूले उहाँ कति बेला पुगेँ, के भयो होला बाटोमा भनेर कति साह्रो मन आत्तिएको थियो।
ए, मामाको घरमा पुगेपछि फोन गर्छु भनेर सोचिराखेको थिएँ, हजुरले नै गरिहाल्नु भएछ। साँच्ची आमा, ती लाउरेका घरका परिवारले केही त भनेनन् नि तपाईँलाई?
यिनीहरूले मलाई के पनि भनेका छैनन् बुहारी। तिमी यताको पिर नगर, तिमी आनन्दले ढुक्कसँग बस। यता साह्रो गाह्रो जे परे पनि म छँदैछु नि, सबै म सम्हाल्छु है। ल त बुहारी, म यहाँ अहिले काममै छु, अहिले फोन राखेँ है, पछि गर्छु।
हुन्छ।
लक्छु काम नगरेर कता तिमी?
तिर्खा लगाएर पानी खान जान लाग्यो दादा।
पानी भन्दा पहिला चाहिँ तिमी बधाई खाऊ, बधाई।
के कुराको बधाई त?
तिमीले तिम्रो घरबाट तिम्रो शत्रुलाई निकालेछौ नि त, त्यसैको बधाई दिएको।
त्यस्तो होइन दादा।
मसँग के कुरा लुकाउँछौ तिमी? तिम्रो सबै कुरा मलाई थाहा भइसक्यो। तिम्रै कारणले गर्दाखेरि तिम्रो टुल्की घर छोडेर निस्केर गएको रहेछ नि त, होइन त? अब त तिमी खुसी भयो होला नि।
अँ दादा, धेरै नै खुसी छु। त्यसको कारणले गर्दा मलाई कसैले गाउँमा गन्दैनथे, मेरो इज्जत जान लागेको थियो। तर दादा, हजुरले मेरो र मेरो घरको इज्जत बचाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दादा।
मेरो सङ्गत गर्दै जाऊ न, जिन्दगीभरि तिमीलाई राम्रो हुन्छ नि। तर मैले भनेको चाहिँ तिमीले मान्दै जानुपर्छ, मान्दै जाऊ, सब ठिक भइहाल्छ। तिमी र म बिचमा भएको कुरा चाहिँ तिमी र म बाहेक अरू कसैलाई थाहा हुनु भएन नि। फेरि त्यहाँ थाहा भयो भने त फेरि के होला, राम्रोसँग थाहा होला नि तिमीलाई रक्की दादाको बानी।
हस् दादा।
ल ठिक छ, जाऊ तिमी।
हस्।
अनि भान्जी केही खबर त गर्नुपर्छ नि आउनुभन्दा पहिला।
मामा, हामीले त तपाईँलाई सरप्राइज दिएको, तपाईँ पनि दिदीको घर आउँदाखेरि खबर नगरी आउनु भएको थियो।
भान्जी, तिमीहरू यहाँ आएको भनेर त मलाई विश्वासै लागेको छैन। म त सपनामा छु कि जस्तो पो लागिरहेछ।
मामा, यो सपना होइन, विपना नै हो।
अनि टुल्की भान्जी, बाटोमा आउँदा केही अप्ठ्यारो त परेन नि?
भएन मामा, राम्ररी नै आइपुग्यौँ। अनि माइजू खोइ त? मामा, माइजू खोइ त?
माइजू त हप्ता 10 दिन जति भयो माइतीतिर गएकी छिन्।
ए
ल हिँड भित्र, भित्रै गएर गफ गर्ने। हिँड हिँड भान्जी।
हजुरआमा, हजुरआमा, हजुरआमा,
क्या किन चिच्याएको नि? अलिक बिस्तारै बोल्नु सक्दैनस्?
बिस्तारै बोलाएको त तपाईँले सुन्नु पनि पर्यो नि। मान्छेलाई कस्तो भोक लागिरहेछ। खाजा के छ?
मलाई भोक लागेको छैन, त्यही भएर मैले केही बनाएको छैन। ठुलो स्वर गरेर मेरो दिमाग नखा। भोक लागेको छ भने आफै गएर बनाएर खा।
हजुरआमा, किन रिसाउनु भयो मसँग?
किन नरिसाउनु त? बिचारी बिहे गरेर आएदेखि बल्ल बल्ल माइत जान लागेकी थिए। बिचारी उसलाई पुर्याउन जानु त के, भित्रबाट बाहिरसम्म निस्किनस्। मेरो बुहारी कस्तो नरमाइलो मान्दै थिए, तँ भित्रबाट निस्किन्छस् कि भनेर हेर्दै थिए। तँलाई मैले सानैदेखिको हुर्काई बढाई, तँ यस्तो होलास् भनेर मैले चिताएको पनि थिइनँ। तैँले मेरो साह्रै चित्त दुखाइस्।
हजुरआमा, त्यसले तपाईँलाई पनि टुनामुना लगाइसकेपछि होइन? जुन दिनदेखि त्यो यो घरमा आए त्यो दिनदेखि म सबैको लागि घाँडो भएँ होइन, त्यही प्यारी भई होइन, त्यही दिनदेखि म सबैको लागि बोझ भएको।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।